सङ्कल्प नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। साथीहरू, आज फेरि पनि म केही विषयवस्तुलाई लिएर उपस्थित भएको छु र यो अहिले देशमै चर्चा माथि परिचर्चा, चर्चा परिचर्चा, उठापटक दुनियाँभरिको अहिले चाहिँ पुराना राजनीतिक दलका नेताहरूले गरिरहेका छन्। अब कुनै कुनै समाचार सुन्दाखेरि हाँसो पनि लाग्छ र टेट पनि लाग्छ। यस्तो उमेरमा उटपट्याङ कुरा गर्नु, देशको हक हितमा, राष्ट्र विकासको मामिलामा, जन उत्थानको मामिलामा बोल्न नसक्नु, उल्टो पाल्टो कुराहरू छन्। अहिले पुष्पकमल दाहाल प्रचण्डबाट आइरहेछ, हर्क सापाङले त्यही भनिरहेछन्, माधव नेपाल पनि त्यस्तै कुर्लिरहेछन्। हर्क त युवा छ, युवाले बोल्दाखेरि केही फरक पर्दैन, युवाको जोस जाँगर अब छुट्टै हुन्छ। तर आश्चर्य के लाग्यो भने अहिले हर्क सापाङको एउटा कुरा के आएको छ भने बालेन शाहले राजीनामा दिएन भने म 3 करोड जनता साथमा लिएर तल झार्नेछु भन्ने किसिमको उनको अभिव्यक्ति आइरहेको छ। यो हर्क सापाङको आफ्नै कुराकानी छ, आफ्नै ढङ्गका छन्, सोच उनको आफ्नो छुट्टै होला, केही छैन। राजनीति हो, राजनीतिमा हरेक किसिमका भाषाहरू बोलिन्छ, प्रयोग गरिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब धेरै पटक प्रधानमन्त्री भइसकेका र जसलाई सामरिक दृष्टिकोणको पनि अध्ययन छ, देशको महत्त्वको बारेमा पनि अध्ययन छ, दुईटा विशालका राष्ट्रको बिचमा छ, माथिबाट अमेरिका जस्तो राष्ट्रले पनि यहाँ केही न केही खेल खेल्ने चाहिँ प्रयास गरेकै छ। यस्तो अवस्थामा पुष्पकमल दाहालले, प्रचण्डले यो भन्नु, 3 करोड जनताले मलाई साथ दियो भने म जङ्गल किन पस्नु पर्यो? 3 करोडले साथ दियो भने त जङ्गल किन? 3 करोडमा त बालेन पनि पर्छ होला नि मलाई लाग्छ जनसङ्ख्यामा। किन जङ्गल पस्नु? जङ्गल त पहिला पसिसक्नु भएको हो, बारुदी युद्ध गरिसक्नु भएको छ, हात हतियार चलाइसक्नु भएको हो, जनतालाई त्राहिमाम पारेकै हो, सङ्कटकाल भन्ने घोषित भएकै हो। फेरि पनि किन जानु पर्यो जङ्गल? राजनीतिक सोचबुझ गरेर राजनीति गर्नुहोस् बरु, मैदानमा आएर जनताको माझमा पुग्नुहोस्, राजधानीमा कोचिएर मात्रै हुँदैन। पहाडका, तराईका, मधेसका नागरिकहरूलाई भेट्नुहोस् र बालेन शाहको कमी कमजोर छ भने त नागरिकको अगाडि ल्याएर तेर्स्याउनुहोस्। उता माधव नेपालले पनि म घिसारेर ल्याउँछु, उनले पनि 3 करोड जनताले साथ दिनु पर्यो भन्छ। सबैले 3 करोड 3 करोड सधैँ त दिया हो यो 3 करोड जनताले साथ तपाईँहरूलाई। अब बालेनको माथि सबै खनिएका छन्। बालेनको माथि खनिनुको कारण त सबलाई थाहा छ। सुकुम्बासी समस्या, सुकुम्बासी आयोगको 50-50 करोडको सम्पत्ति हुनु भनेको कहाँबाट आयो त्यो पैसा, कुन व्यापार थियो, कुन बिजनेस थियो, कसले पठायो पैसा? त्यो भ्रष्टाचार हो कि होइन? देशलाई लुटेको हो कि होइन? जनताको घाँस र कपास विकास यसो मारेको हो कि होइन भन्ने कुरा पनि आम नागरिकले बुझिदिनु पर्यो। अहिले यो जुन मैले एपिसोड बनाइरहेको छु, वास्तवमा आम नागरिक, आम जनताले हेरिदिनु पर्यो, बुझिदिनु पर्यो। कमी कमजोर छ भने कोट्याउनु र केलाउनु पर्यो। राजनीतिज्ञहरूले हावादारी कुरा गर्दैमा उनको पछाडि लाग्ने होइन। हिजोसम्म सबै जनता यस्तै भ्रममा परेर आशावादी भएर हिँडे, आज होला कि भोलि होला भन्ने किसिमले। तर कहीँ तातो न छारो के पनि भएन। राजनीतिमा लागेका राजनीतिका पार्टीका प्रमुखहरू धनाढ्य भए। 6,50,000 करोड स्विस ब्याङ्कमा रहेछ भन्ने कुरा हाम्रो यहाँका नेताहरूको नाम अहिले खुलेको छैन, तर त्यसको लिस्ट वर्तमान प्रधानमन्त्री बालेनको हातमा छ। अब त्यो लिस्ट देखेर पनि, सुनेर पनि अहिलेका यी बुढा नेताहरू तर्सिएका हुन् कि आत्तिएका हुन्? झलनाथ खनाल आफूलाई बुद्धिजीवी भनाइ मागेका थिए, हामीले पनि बुद्धिजीवी मानेकै थियौँ, उहाँ पनि त्यही धारमा बग्दै हुनुहुन्छ। अचम्म छ माधव नेपाल।
प्रचण्ड, झलनाथ खनाल, वामदेव गौतम यी लगायतका थुप्रै अहिले बालेनको खेदो खन्दैछन्। विपक्षमा बसेका व्यक्ति या विपक्षमा बसेको पार्टी भनेको छाया सरकारको रूपमा पनि मानिन्छ। विपक्षले त्यहाँ सुझाव दिनुपर्छ, मिनमेक त्यहीँ निकाल्ने हो, सदनमा निकाल्ने हो, कहाँ कमी कमजोर हो त्यहाँ उठाउनुपर्छ कुरा र त्यो कुरा जनतासामु ल्याएर पेस गर्नुपर्छ। त्यो पो राजनीति। यताबाट आयो बालेन, उताबाट आयो बालेन, जताबाट आयो बालेन, खेदो खनेछन् खनेछन्, केही काम छैन अहिले यिनीहरूको। र बालेनको पनि अडान तगडा छ, म केही गरिछाड्छु भन्ने उनको जुन अडान छ, त्यो अडानलाई देखेर बालेनको बिचबिचमा आउने वक्तव्यहरू, कुराहरूलाई सुनेर हामी जस्तो मान्छे पनि केही समर्थनमा त लागेकै छौँ, समर्थन गरिरहेछौँ। र अर्को कुरा के छ भने अहिले यो सरकार बनेको कति भयो? 1 महिना 15-20 दिन, 1 महिना 15-20 दिनमा जति गर्नु त्यो गरिसक्यो, गर्दैछ बालेनले। अब यहाँ सोच्नुपर्ने, 2.5 वर्ष, 2.5 वर्ष, 5 वर्ष, 3 वर्ष यसरी पटक पटक प्रधानमन्त्री भएका केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउवा र माधव नेपाल पनि यिनले के गरे त्यति लामो अवधिसम्म बसेर कुन काम गरे? यी सबैले विकासै गरे भए अहिले विकास गर्ने ठाउँ पनि हुँदैन थियो मलाई लाग्छ। नागरिक हावामा उड्थे, यति सम्पन्न हुन्थ्यो देशको जनता, हावामा उड्थे। छैन, ल लाज छैन, शरम छैन, केही छैन, जति जे गरे पनि केही छैन। म दिनका दिन स्टेटस पढिराखेको छु, सबैको भर्सन पनि हेरिरहेको छु, अध्ययन गर्दैछु, कसले के बोल्यो भने हेर्दैछु। अहिलेसम्म जनताले नै मतदान नगरेर पछारेका पार्टीका नेताहरू कुर्लिरहेछन्, अचम्म लाग्दो छ। जनताले रुचाएनन्, भोट हालेनन् या चाहिने जति सिट दिएनन्, केही त पाए, त्यतिमै बस्नुपर्ने हो। र त्यहाँ आफू बसेर कमी कमजोरी आफ्नो के थियो र आज नागरिकले हामीलाई चाहिँ यसरी अपेक्षा गरेका छन्, उपेक्षित राखेका छन् भन्ने कुरा बुझ्नुपर्ने हो। त्यो पनि बुझ्दैनन्, त्यतापट्टि ध्यानै छैन। मात्र यति छ कि यिनको भ्रष्टाचार जुन भएको थियो त्यो पोल नखुलोस् र यिनीहरूमाथि कुनै पनि कानुनी कारवाही नहोस् भन्ने कुराहरू चाहिँ भइरहेको छ। आश्चर्य लाग्दो कुरा यो हो। अहिलेका युवा शक्ति जुन जेनजीहरूले यो देशमा आन्दोलन गरेका थिए तिनी लगायत जेनजी त महिना महिनामा जेनजीको उमेरमा पुगिरहेछ युवाहरू, त्यो युवाहरू सबै युवाहरू एकजुट हुँदै गयो भने र भइ पनि राखेको छ भनेपछि यी पुराना पार्टीका नेताहरूको स्थिति र अवस्था के होला? फेरि पनि युवाको बढी आइदियो भने के गर्ने होला? कसरी थाम्ने त्यसलाई? के सधैँ देशलाई क्षति हुने काम मात्रै गराउने, सधैँ अशान्त बनाइराख्ने देशलाई, सधैँ जनतालाई भ्रममा पारिराख्ने, सधैँ लालीपप दिने गर्ने, यो गरिदिन्छु त्यो गरिदिन्छु, यो विकास त्यो विकास, रेल ल्याउने विकास पनि कुरा सुनेको थियौँ, घर दैलोमा रेल पुग्छ, घरै पछि घरै घर सिंहदरबार, ग्यास पाइप पुग्छ घरै घर ग्यास, गाउँै गाउँ, अचम्म छ। पानी जहाजका पनि सपना देखाए। हामी नेपाली नागरिकहरू कस्ता छौँ फेरि कति छिटो विश्वास गरिहाल्ने। जुन कुरो गर्नको लागि वर्षौँ लाग्छ, 20 वर्ष 30 वर्ष लाग्न सक्छ, त्यस्ता कुराहरूलाई यिनीहरूले यी पुराना नेताहरूले आजको भोलि नै ल्याइदिन्छु भनेर हामीले पत्यार गर्नु हामी जस्तो बेवकुफ र मूर्ख कोही पनि होइन। अझ यिनकै पछाडि हामी लागिरहेछौँ, यिनकै पछाडि हामी कुदिरहेछौँ। आश्चर्य लाग्दो कुरा यहाँ भइरहेछ देशमा। आम नागरिकमा, नेपाली जनतामा मेरो अनुरोध छ कि तपाईँहरू सोचबुझ पुर्याएर काम गर्नुहोस्। कसैले आमसभा गर्छ, आमसभा के को लागि गर्छ भने बुझ्नुहोस्, जान्ने इच्छा छ भने जानुहोस्, होइन भने नजानुहोस्। आमसभामा के बोलेका छन् त्यो समात्नुहोस्, कुरा समात्नुहोस् र क्वेसन प्रश्न गर्नुहोस् यी नेताहरूसँग कि हिजो तपाईँले के गर्नुभयो, के दिनुभयो हामीलाई? यिनीसँग जवाब हुँदैन। अहिले माधव नेपालकै एउटा कुरा म गर्न चाहन्छु। माधव नेपाल त एकचोटि चुनाव हारेका हुन्। केपी ओली आफ्नो चलाखीले माधव नेपाललाई हारेको व्यक्तिले प्रधानमन्त्री देशमा बनाएर देखाए। माधव नेपाललाई प्रधानमन्त्री बनाएपछि ठाउँ खाली भयो, पार्टीको अध्यक्ष हुन पाइयो। केपी ओली पार्टीको अध्यक्षमा बसिसकेपछि माधव नेपाललाई पछि हेनतेन गरेर धपाए, धपाई मागेको हुन्। त्यो पीडा यिनलाई छैन। झलनाथ खनाल पनि त पार्टीमा छैन। एकदम योग्य पढे लेखेको समझदार मान्छे, जसमाथि औँला उठाउने ठाउँ सायद छैन, थिएन होला, डाक्टर भीम रावल, तिनलाई पनि बडो अपमानित गरेर एमालेबाट निष्कासित हुनु पर्यो, निष्कासित गरे। यो सबै नागरिकले बुझ्नुपर्ने हो र स्वयं यी नेताहरूले बुझ्नुपर्ने हो कि हाम्रो कहाँनिर गल्ती छ, हामी कहाँनिर चाहिँ गलत बाटोमा गइरहेछौँ, यो गलत कुराहरू गरिरहेछौँ। काल्पनिक कुरा किन गर्नु जनतामा? जनता त पीडित छ। आउनुहोस् गाउँघरमा डुल्नुहोस्, हेर्नुहोस् स्थिति के छ जनताको। खानालाई धौधौ भइरहेछ, बाँच्न गाह्रो भएको छ अहिले नागरिकलाई। यो कुरा आएर अध्ययन गर्नुहोस्, हेर्नुहोस् र यो समस्या कसरी समाधान हुन्छ, समाधानको एउटा बाटो निकाल्नुहोस्। यो समस्या समाधानका कुराहरू, मार्गहरू निकालेर नीतिहरू बनाएर बालेनका अगाडि तेर्स्याउनुहोस्। बालेन नै भन्छ अनि त्यसपछि बालेनको खेदो खन्न चाहिँ ठिक हुन्छ, जायज हुन्छ। त्यस बेला गर्नु केही छैन। आफ्नो पालामा कसैले केही गरेन, मौज गरे, अरब खरबपति भए। मतदाताहरू जहाँको त्यही, मतदाताको स्थिति अवस्था झन्झन नाजुक, लाजै मर्ने कुरा हो। तपाईँहरू लाज मान्नुहोस्, आफ्नो अस्तित्व जोगाउनुहोस्। मेरो यही अनुरोध छ तपाईँहरूसित। त्यो कमरेड प्रचण्डलाई पनि, माधव नेपाललाई, झलनाथ खनाल, वामदेव गौतम, जो पनि सबैजनालाई मेरो अनुरोध छ, तपाईँहरू आफ्नो कमी कमजोरीलाई हेर्नुहोस्, कोट्याउनुहोस्, अध्ययन गर्नुहोस् र आफूलाई सच्याउने काम गर्नुहोस्। र उमेरलाई पनि ध्यान दिनुहोस्, उमेर कति भइसक्यो तपाईँहरूको। तपाईँको यो उमेरले त निर्देशन दिने हो, मैदानमा दगुर्ने होइन, निर्देश गर्ने हो, तरिका सिकाउने हो। देश कसरी विकास गर्न सक्छ, देशलाई कसरी अगाडि बढाउन सकिन्छ, सामरिक दृष्टिकोणले पनि देशलाई कसरी बलियो बनाउन सकिन्छ, अन्य अरू मुलुकहरूसँग मित्रता कसरी गाँस्न सकिन्छ, त्यो मित्रता गरिसकेपछि त्यसको फाइदा कसरी लिन सकिन्छ, फाइदा पनि लिने र दिने चिजमा आधारित छ। यसरी विचार गरेर तपाईँहरू अगाडि आउनुहोस्। जनतालाई भड्काउने, कोही जङ्गल पस्न छ नि भन्ने, 3 करोड जनताले साथ दियो भने म यो गर्छु त्यो गर्छु भन्ने तपाईँहरूको बोलीकै भर छैन। जनताले विश्वास गर्न छोडिसकेका छन्। किन आउँछ तपाईँको पछाडि 3 करोड जनता? के दिनुभएछ जनतालाई? कहाँ के गर्नुभयो तपाईँले? तपाईँले राम्रो काम गरे भए तपाईँले त्यो 3 करोड आओ मलाई साथ देऊ, म यो गर्छु त्यो गर्छु भन्नुपर्ने अवस्थै आउँदैन थियो। तपाईँको एक आवाजमा सारा देशका नागरिक एउटा ठाउँमा भेला हुन्थे। तर त्यस्तो तपाईँहरूले गर्नु भएन। तपाईँ आफ्नै विश्वास आफै गुमाउनु भयो। आफूले सच्याउने काम गर्नुहोस्, मेरो भनाइ त्यति हो। र बालेन सरकारलाई पनि मेरो भनाइ छ, आत्तिने मात्तिने डराउनु र तर्सने हिसाबले होइन। बालेनले जुन जुन कुरा म गर्छु भने व्यक्त गरिसकेका त्यो फटाफट गर्दै जानुपर्छ र जुन गर्न सकिएन त्यो के कति कारणले गर्न सकिँदैन जनताको अगाडि ल्याएर तेर्साइदिनुपर्छ। जनतामाझ आएर यो यो कारणले यो हुन सकेन, तर यो यो कारणले चाहिँ म यो अब गर्छु भने जानकारी सुसूचित गर्दै जानुपर्छ। बालेन सरकारको नीति अहिले यस्तो हुनुपर्ने हो जस्तो मलाई लाग्छ। र सायद बेला बेला बखतमा बालेनको स्ट्याटस पनि आइराखेको हुन्छ, मान्छेले पढि पनि राखेका छन्, हेरि पनि राखेका छन्। अहिलेसम्म त ठिकै देखिएको छ, पछि के हुन्छ थाहा छैन। अर्को कुरा आम नागरिक सचेत हुनुपर्ने कुरा यहाँ के छ भने यो पुराना पार्टीहरूले बालेन सरकारको समूहलाई तोडफोड गर्ने धेरैपटक यो कुरा आइसकेको छ। रवि लामिछानेले एकतिर लैजाने, बालेनले एकतिर, यिनलाई काखा र पाखा पारेर टुक्र्याएर ध्वस्त बनाउने पनि यिनीहरूको एउटा आन्तरिक खेल भइरहेको छ। यसबाट पनि बालेन सरकारका समूह र आम नागरिक सचेत हुनुपर्छ। र जनतामा मेरो एउटा अनुरोध छ, अत्याधिक बहुमत दिएर तपाईँहरूले जिताएर पठाउनु भएको छ यो समूहलाई, र यिनीहरूको केही कमी कमजोरी आयो भने तपाईँहरूले आवाज उठाउनुहोस्।
हामीले मत दिएर तपाईँलाई यस्तो ठाउँमा पुर्याएको छ, एउटा विश्वास लिएर हामी पठाएका छौँ, तपाईँहरूले केही गर्नुहोला भनेर पठाएका छौँ। त्यो गरेर देखाउनुहोस्, काहीँ कमी कमजोरी नराख्नुहोस्। र म एउटा कुरा के भन्न चाहन्छु, अहिलेका यो युवा शक्ति जुन छन् अहिले सत्तामा, यी पक्कै पनि लोभी र कमाइ खाने भनेर चाहिँ गएका होइनन्। सम्पत्ति लुट्ने, भ्रष्टाचार गर्ने, यी सब गर्न गएको होइन। यिनले त खुलस्त कुरा राखिसकेका छन् कि भ्रष्टाचार गर्नेलाई हामी छोड्दैनौँ भन्ने कुरा भनिसकेका छन्। अब भ्रष्टाचारमा फँसेकाहरू त सबै पार्टीका लगभग ठुल्ठुलै नेता छन्, यिनका हालत खराब छ र छिटोभन्दा छिटो यी नेताहरूलाई नङ्ग्याउनु पर्ने चाहिँ अहिलेको सरकारले जरुरी छ। होइन भने अघि जुन नाम आयो चार पाँचजना मातिएका छन्, आत्तिएका छन्, यिनी अझै मातिन्छन्। यी 3 करोड जनता यहाँ नेपालका जनताले साथ दिनु र अन्तैबाट बोलाउने बेर छैन। यिनी यतिसम्म चाहिँ चलाक र धूर्त छन् भन्ने कुरा बुझ्नुपर्छ अहिलेको सरकारले। मेरो कसैसँग कुनै व्यक्तिगत रिसिभी र दुश्मनी छैन। मैले हरेकको पालामा सपोर्ट गरेर लेखेको छु। मैले अखबार चलाउँदाखेरि सङ्कल्प साप्ताहिक जब 52 सालमा माओवादीहरू चाहिँ जङ्गलमा पसे, 53-54 सम्म यिनीहरूको राम्रो काम थियो। जसको घरमा मान्छे छैन त्यहाँ यिनले काम गरिदिन्थे, भारी केलाइदिन्थे, जिलाउँथे, सिँचाइ नभएको ठाउँमा सिँचाइ गर्थे, शिक्षक नभएको ठाउँमा पढाउँथे, धान रोपाइँमा पनि, धान कटाइमा पनि गहुँ कटाइदिने, ओसार दिने, पसार दिने, भित्राइदिने बाली, यस्तो राम्रो काम गरेर बिरामी परेको उपचार गर्थे। त्यस बेला मैले लेखेँ त, वाह माओवादी सामाजिक कार्यमा संलग्न भएका साह्रै राम्रो पनि लेखेँ। तर पछि जब बम पड्काउनलाई मैले कलम बन्द गरेँ, मैले लेख्न सकिनँ। धम्की आउँथ्यो, हानिदिन्छु मारिदिन्छु भन्ने पनि धम्की मलाई पनि आयो। म आफूलाई जोगाएर बसेँ। तर पनि म यिनीहरूको खेदो कहिले पनि खन्नेतिर गइनँ। राम्रो काम गर्छन् भनेर चाहिँ मेरो सोचाइ थियो, त्यो हुन सकेन। भनेपछि अहिले बालेन सरकारले राम्रो गरिराखेको बेला हामी बोल्ने कि नबोल्ने? राम्रो कुरो आइरहेछ, राम्रो बोल्ने। बालेनले गल्ती गराउने, बालेनको पनि हामी यसरी धजियो गरेर जान्छौँ गल्ती गर्यो भने। तर हामीलाई विश्वास छ, एक समूह छ यो देशमा पत्रकारहरूको, जो पूर्ण रूपले विश्वास गरेर बसिरहेछ। म समेत मैले पनि विश्वास गरेको छु कि अहिलेको वर्तमान सरकारले निश्चित रूपले नेपालको क्षतिलाई फिर्ता पुनर्जीवित गराउन फेरि ल्याउने हो। अब यसलाई नोक्सान हुन दिँदैनन्, देशलाई बर्बादबाट जोगाउँछन् यिनले पक्का। अहिलेलाई साथीहरू यति मात्रै हो। भिडियो हेरेर मेरो बोलीमा पनि कमी कमजोर छ भने कमेन्ट गर्नुहोला, सुझाव दिनुहोला। सकेसम्म लाइक गर्न र सब्सक्राइब गर्न नबिर्सनु। सब्सक्राइब भनेको हाम्रो, तपाईँहरूले सब्सक्राइब गर्नु भने हामीलाई शक्ति इनर्जी दिने हो, त्यसैले सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, सलाम अलैकुम।